कन्टुर खेती पद्धति कन्टुरिङ फार्मिंग एक कृषि प्राविधि हो जसमा भेगको आकारका अनुसार खेती गरिन्छ। यस पद्धतिको मुख्य उद्देश्य भूभागको प्राकृतिक सन्तुलन कायम राख्नु, माटोको माथिल्लो तहको क्षय कम गर्नु र जलस्रोतको संरक्षण गर्नु हो। यो विधिले पहाडी र उचाइका बाली खेती गर्दै प्रयोग गरिन्छ। प्रमुख विशेषताहरू। 1. लाइन प्रणाली। यस पद्धतिमा भूमि समतल वा हल्का चालमा भएको खालमा खेती गरिन्छ। यसमा बालीका पंक्तिहरू भूभागको कचौरीमा अनुकूलताका साथ लाइन लगाइन्छ, जसले जल निकासी र माटोको अपरदनलाई कम गर्न मद्दत गर्दछ। 2. माटो सुरक्षा। कन्टुर खेती गर्दा पानीको बहावलाई रोक्न सक्षम हुन्छ, जसकारण माटोको क्षय कम हुन्छ। जब पानी उचाइबाट तल जान्छ, यो कन्टुरको रेखाहरूमा रोकिन्छ र माटोलाई सँगै थाम्छ। 3. संरचना र बायोलोजी। कन्टुर खेतीले पृथ्वीको संरचना र जैविक क्रियाकलापलाई समर्थन गर्दछ, जसले माटोको स्वास्थ्य र उत्पादनशीलता सुधार गर्दछ। 4. पानीको प्रयोग। यो विधि पानीको बचत गर्नका लागि प्रभावकारी छ, विशेष गरेर वर्षा जलको सङ्कलनमा यसले ठूलो योगदान पुर्याउँछ। प्रयोगका लागि सिफारिसहरू। भूसङ्कलन। पहाडको ढलान वा चालमा बाली लगाउने क्रममा भूसङ्कलन तत्कालीन अवस्थामा अनुकूल पार्न ध्यान दिनुहोस्। बाली चयन। सही बालीको चयन गर्नुहोस् जुन तपाईको क्षेत्रको जलवायु र माटोको प्रकृतिसँग मेल खाउँछ। खेतको मर्मत। समय समयमा खेतको मर्मत गर्नुपर्नेछ ताकि कोणहरू र रेखाहरू समयसाथ सुरक्षित र स्पष्ट रहन सकुन्। कन्टुर खेती पद्धति एक महत्त्वपूर्ण र प्रभावकारी तरिका हो जसले माटोको संरक्षण, जल संसाधनको सदुपयोग र कृषि उत्पादनमा वृद्धि गर्नमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यो विशेष गरी पहाडी क्षेत्रका किसानहरूको लागि उपयोगी छ। कन्टुर खेती पद्धति कन्टुरिङ फार्मिंग का केही सबल, सकारात्मक र दुर्बल, नकारात्मक पक्षहरू निम्नानुसार छन्। सबल पक्षहरू। 1. माटोको संरक्षण। कन्टुर खेतीले माटोको अपरदन कम गर्न मद्दत गर्दछ। पानीको बहावलाई रोक्नाले माटोको स्थायित्व बढाउँछ। 2. जल व्यवस्थापन। यो पद्धतिले जलको वितरणलाई सहज बनाउँछ, जसले पानीको बचत र माटोमा पानीको भण्डारण सुधार गर्न सघाउँछ। 3. उत्पादनशीलता वृद्धि। सही तरिकाले गरिएको कन्टुर खेतीले बाली उत्पादनमा वृद्धि गर्न सक्छ, किनभने यो माटोको गुणस्तर र पोषणका तत्त्वहरूलाई सुधार्न मद्दत गर्दछ। 4. प्राकृतिक संसाधनहरूको संरक्षण। यो विधिले क्षेत्रका प्राकृतिक स्रोतहरू जस्तै माटो र पानीको संरक्षण गर्छ, जसले दीर्घकालीन खेतीको सम्भावना बढाउँछ। 5. पर्यावरणीय स्थिरता। यो विकल्पले पारिस्थितिक तन्त्रलाई समर्थन गर्दछ र जैव विविधता कायम राख्न मद्दत गर्दछ। दुर्बल पक्षहरू। 1. प्रविधि र शिक्षा आवश्यक। कन्टुर खेती सफलतापूर्वक गर्नका लागि किसानहरूले यस पद्धति र यसको प्रविधिहरूको बारेमा शिक्षा पाउनु आवश्यक छ। यसमा प्रारम्भिक लगानी र प्रयास आवश्यक पर्छ। 2. सामग्री र मजदुरी खर्च। सटिकता र समयको आवश्यकता भएकाले यसमा उच्च श्रम र साधनहरूको खर्च हुन सक्छ। 3. प्राकृतिक घटनाहरूको प्रभाव। निरन्तर स्थायी जलवायु र मौसमको परिवर्तनहरू जस्तै अत्यधिक वर्षा या शुष्कता यस पद्धतिमा असर गर्न सक्छ। 4. बदलीयोग्य भूमि। यो पद्धति कुनै निश्चित भौगोलिक संरचनामा मात्र उपयुक्त छ। अत्यधिक चढाइ वा निकै चिप्लो भूमि भनेको यो विधिलाई लागू गर्न चुनौतीपूर्ण हो। 5. साना किसानहरूका लागि कठिनाई। साना कृषकहरूका लागि कन्टुर खेतीको प्रारम्भिक लगानी र निरन्तर मर्मत गर्न कठिनाई हुन सक्छ, जसले गर्दा यस पद्धतिमा समावेश हुनुमा बाधा हुन सक्छ। कन्टुर खेती पद्धति कृषि क्षेत्रमा एक प्रभावकारी उपाय हो, तर यसको कार्यान्वयनमा केही चुनौतीहरू पनि छन्। यस पद्धतिलाई सफल बनाउनका लागि किसानहरूको उचित प्रशिक्षण र समर्थन आवश्यक छ। यदि सही तरिकाले लागू गरियो भने यो दीर्घकालीन कृषि उत्पादन र वातावरणीय संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। कन्टुर खेती पद्धति कन्टुरिङ फार्मिंग विशेष गरी निम्नलिखित प्रकारका स्थानहरूमा राम्रो हुन्छ। 1. पहाडी क्षेत्र, ढलान भएका भूभाग। कन्टुर खेती प्राय पहाडी र चढाइ भएका भूमि क्षेत्रमा उपयोगी हुन्छ। यहाँका चढाइले पानीको बहावलाई प्राकृतिक रूपमा रोक्न र माटोको क्षयलाई कम गर्न मद्दत गर्दछ। 2. खण्ड खण्डमा कृषि गर्ने स्थानहरू। विभिन्न जलवायु क्षेत्रहरू जहाँ बालीको उत्पादनको लागि विभिन्न जलवायु र माटो प्रकारहरू छन्, त्यहाँ कन्टुर खेती विशेष रूपमा उपयुक्त हुन्छ। 3. जलस्रोत नजिकका क्षेत्रहरू।
नदी या नाला किनारमा जलस्रोतको वरिपरि चुरोटहरू सम्झन सकिन्छ र यसले पर्यावरणीय सन्तुलनमा मद्दत गर्दछ। 4. माटोको उच्च उर्वरता भएका स्थानहरू। उर्वर माटो, बढी उर्वरता भएका माटो, जस्तै बगैँचामा खेतीको लागि उपयुक्त माटोबाट कन्टुर खेतीले थप उत्पादन वृद्धि गर्न मद्दत गर्न सक्छ। 5. स्रोत र ढलानको उपस्थितिसँगै पानीको अवस्था, जहाँ जलको सही व्यवस्थापन गर्न आवश्यक छ, त्यहाँ यस पद्धतिसँगै माटो र जल स्रोतको संरक्षण गर्न मद्दत गर्दछ। 6. संवेदनशील माटो क्षेत्रहरू। माटो हिउज हुने वा क्षय हुने सम्भावना भएको स्थान, जहाँ माटो क्षयको उच्च जोखिम छ, त्यहाँ कन्टुर खेती उत्तम समाधान बन्न सक्छ। निष्कर्ष। कन्टुर खेती पद्धति सामान्यतया त्यहाँ उपयुक्त हुन्छ जहाँ भूभागको चढाइ र ढलान हुन्छ। विशेष रूपमा पहाडी र चिप्लो स्थानहरूमा यसको भन्दा केही फाइदा देखिन्छ, जसले गर्दा आहारको उत्पादन बढाउँछ र पारिस्थितिक तन्त्रलाई सन्तुलित राख्छ। यसका साथै यसमा माटोको संरक्षण र जल व्यवस्थापनमा पनि सहयोग पुर्याउँछ। शरद प्राकृतिक कृषि उत्पादन केन्द्र, काठमाडौँ, नेपाल।